दर्शकबिनहरू स्वागत छ रमाइलो खोटाङको च्यानलमा तपाईहरुलाई। आज पनि यहाँ हाम्रो चाहिँ पानी परिरहेको छ। आज चाहिँ पानी परेको बेलामा चाहिँ यसो भिडियो गरौँ भनेर मैले चाहिँ यहाँनिर आइरहेको छु। यता हाम्रोतिर चाहिँ पानी परिरहेको छ, तपाईहरुकोतिर कस्तो छ? आज पानी परेको ब्लग हो। यता पुरै धानमा चाहिँ राम्रो भयो पानी परेर, जे होस् पानी चाहिँ आइरहेको छ है। अहिले चाहिँ हेर्नु होला सबैले, सानो सानो पानी आएको छ, धेरै खासै ठुलो त आएको छैन, सानो सानो पानी चाहिँ आइरहेको छ। यतै हाम्रो चाहिँ यता पानी परेर यस्तो भएको छ, धान पनि यस्तो भइसक्यो, हरियो भयो हुन लागिसक्यो होइन। धान खोटाङतिर पानी परेको छ, ऊ पारिपट्टिको डाँडातिर त्यस्तो छ, माथि माथि कुहिरो लागिरहेको छ। यता घर छ। अनि यहाँ म पानी परेको भिडियो बनाउनलाई छाता ओढेर चाहिँ आज यहाँनिर आएको छु। साथीहरूलाई कस्तो लाग्छ भिडियो होइन, हेरिदिनु होला। यहाँको धान पनि यस्तो भइसक्यो, यहाँ हरियो पो भइसकेको छ धान त। कति छिटो अस्ति भर्खर रोपे जस्तो लाग्छ, तर छिट्टै धान चाहिँ हरियो भइहालेछ। पानी परेको छ। ऊ त्यता खेतमा काम गर्ने मान्छेहरू थुप्रो हुनुहुन्छ, यता पनि खेतमा, उता गोरु उहाँ जोत्नु हुँदैछ। अनि यहाँको चाहिँ पानी परेर यस्तो छ। आज पानी परेको ब्लग बनाऊ भनेर चाहिँ आएको, तर हल्का पानी आइरहेको छ। अलि ठुलो आयो भने चाहिँ दामी हुन्छ होला। बाडुल्की पनि लाग्दैछ पानी परेको बेलामा। कस्तो बाडुल्की पो लाग्यो त, कसले सम्झेछ त भन्ने हुन्छ होला। त्यहाँ मकै त्यस्तो भइसक्यो, अलिकति पानी पिउनु पर्यो। म त्यहाँ धारामा गएर, धारामा गएर बाटो अलिक चिप्लो छ, उता यहाँ धारा छ कि, यो धारामा चाहिँ पानी पिउनु जानु पर्यो। पानी एकदम मिठो रहेछ, पानी चाहिँ एकदम मिठो है। पानी पनि पियो। अब यहाँनिर पानी परेको हेर्दै हेर्दै म चाहिँ भिडियो बनाउँदै पानी परेको छ। यस्तो तरिकाले चाहिँ यहाँनिर मकैहरू यस्तो भइसक्यो, यहाँ हरियै भएको छ, खेत पनि त्यस्तो भइसक्यो, खेतहरू यस्तो भएको छ। यहाँनिर एक बाटो हेर्नु कस्तो चिप्लो छ भने यहाँ पानी परेको बेला धेरै चिप्लो हुन्छ क्या बाटो। यहाँनिर पुरै हिल्लै हिलो बाटो त आमा। यहाँबाट यतापट्टि जानु पऱ्यो। यो बाटै बाटो हिँड्दाखेरि चाहिँ पानी परेको बेलामा चिप्लेर लडिन पनि सकिन्छ, अब केही थाहा हुँदैन होइन। अनि यहाँदेखि यस्तो गएपछि चाहिँ फेरि यता हाम्रो यहाँ धानबारी छ, यस्तो बाटै बाटो गएर यो धानबारीतिर चाहिँ धान पनि यस्तो भइसकेछ। यता चाहिँ अस्ति रोपेको धान, यहाँबाट यो बार बार्नको लागि भाटा छ, त्यहाँ दाउरा पनि छ। अनि यहाँबाट धानको पुरै उ छ। यस्तै बाटै बाटो यहाँदेखिको बाटै बाटो हिँड्नुपर्छ। यस्तो तरिकाले चाहिँ धानबारी धानबारी जाने हो। यतातिर धान हेर्नुलाई जानु भनेको यता पानी सुकेछ पुरै, यहाँ आली आली हिँडेको क्या, यस्तो यहाँ आली आली हिँडेको पुरै सुक्खा भएछ। अनि यो धानबारी धान तलतिर काम गर्ने मान्छेहरू हुनुहुन्छ खेतमा। अनि म चाहिँ छाता ओढेर आज हिँडेको पानी परेको बेलामा। यस्तो पानी आइरहेको छ, पानीको थोपा हेर्नु न यहाँ अलिअलि चुहिरहेको छ, पातलो पातलो पानी छ, खासै ठुलो पानी आएको छैन, सानसानो पानी आउँदैछ। सानसानो पानी आएको भएर मलाई चाहिँ घुम्न मन लागेर आज छाता ओढेर हिँडेको। यहाँ त घाँस पलाइसकेको छ यति ठुल्ठुलो, यता पुरै घाँसै घाँस पलाएछ त। यहाँबाट कसरी जाने त, यत्रो सानो आली रहेछ, लडियो भने त तल्लो घरै पुगिन्छ जस्तो छ। यत्रो आलीबाट आली आली हिँडेको खेतको यहाँदेखिको यता गएपछि यता उँभो चाहिँ धान रोप्न बाँकी छ, ऊ त्यता जोत्नु हुँदो रहेछ। यता हाम्रो चाहिँ रोपिसक्यो, यता चाहिँ अरूकै हो, यो चाहिँ रोप्न बाँकी छ। यता चाहिँ रोपिसकियो धान। यहाँबाट ऊ तलतिर मान्छे काम गर्ने मान्छेहरू थुप्रो हुनुहुन्छ, काम गर्नुहुँदैछ। अनि यता चाहिँ म चाहिँ छाता उडेर काम नगरिकन हिँडेको। ऊ माथितिर कुहिरो लागिरहेको छ, माथि चाहिँ कुहिरो लागेको रहेछ। यहाँ पानी कति धेरै हो खेतमा, अहिले त पानी अलिअलि मात्रै आउनु थाल्यो, पानी त रहिसक्यो त, घाम पो लाग्न लाग्यो त। यता यहाँ हेर्नु न खेतमा पानी पानी छ। यो गरामा चाहिँ रोपेको छैन, तल्लो गरामा चाहिँ रोपेको छ, ऊ तलतिर बाँकी छ, यता रोपिसकियो सबै खेत चाहिँ। यहाँबाट म यता भिडियो बनाउँदै बनाउँदै आएको। यहाँनिर अप्ठ्यारो रहेछ बाटो, अब कसरी हिँड्ने त यस्तो अप्ठ्यारो बाटोमा। यहाँ डिलबाट झरियो भने तल्लो, यहाँ चाहिँ आली लगाएको छैन कि, अलिक अप्ठ्यारो बाटो छ। यस्तो यो बाटै बाटो बाटै बाटै बाटो बाटै हिँड्नु परेको छ। आमा ल, आली नलागेको ठाउँमा त पुरै यहाँबाट लडिएला जस्तै भइसक्यो। अब म त यहाँ यता गएर अनि यस्तो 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 गरेर यहाँबाट यता जानु पर्यो। यो गरामा त हिलाउनु हुँदो रहेछ, जोत्नु हुँदो रहेछ। अनि यता यहाँ पानी यत्रो छ, पानी चाहिँ यहाँबाट पानी आउँदाखेरि यता पानी गइरहेको छ। यो गरासम्म त भएछ, तल्लो गरामा बाँकी छ। ऊ तल खेत खन्ने मान्छेहरू थुप्रो हुनुहुन्छ। यता बाटै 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 जानु पर्यो। म चाहिँ यस्तो तरिकाले भिडियो बनाउँदै बनाउँदै आएको। पर जोत्नु हुँदो रहेछ, पर पनि जोत्नु हुँदैछ। यता खेतैभरि मान्छे मान्छे हुनुहुन्छ। साथीहरू, तपाईँलाई कस्तो लाग्छ हाम्रो ब्लग? राम्रो लाग्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला है त। ल, आजको ब्लग चाहिँ यति नै, अर्को ब्लगमा फेरि भेटौँला।